पन्बु निवासी प्रदिप भुजेलको घर भत्काइयो। सरकारी जमिन दखल गरेर घर बनाएको भन्दै जिल्ला प्रशासनले आज भुजेलको घर जेसीबी मसिनले भत्काएको छ। विगत एक वर्ष अघिदेखि यस जमिनलाई लिएर विवाद चलिरहेको थियो। भुजेलले उक्त जमिन आफ्नो नाममा रहेको भन्दै उच्च न्यायालयमा पिटिसन दर्ता गरेको छ। यस जमिनकै ठिक माथिल्लो भागमा एउटा मन्दिर पनि छ। सोही ठाउँमा कालेबुङ खण्ड 1 पञ्चायत समितिले एउटा परियोजना पास गरेर समिति भवन तथा लज निर्माण गर्ने भएको हो। यसै परियोजनाको निम्ति निरीक्षण गर्न समितिबाट टोली आएपछि विवाद सृजना भएको हो। अर्कोतिर समितिको दाबी भनेको भुजेलको घर रहेको जमिन सरकारी हो, त्यसैले भूमि अनि भूमि सुधार विभागले यस जमिन समितिलाई हस्तान्तरण गरेको हो। दुवै पक्ष आआफ्नो कुरामा अडान रहेपछि विवाद धेरै दिन चुलिएको हो। धेरै बैठक, धेरै वाद विवादपछि अन्तमा जिल्ला प्रशासनले जिल्ला पुलिसको सहयोगमा भुजेल अनि परिवारलाई उक्त ठाउँबाट हटाएको छ, जहाँ सरकारले आफ्नो बोर्ड समेत लगाइसकेको छ। स्मरण रहोस्, सरकारी पक्षबाट भुजेललाई अघिबाट आफू बस्दै आइरहेको केही तलतिर 5 डेसिमल जमिन पट्टासहित प्रदान गरिएको थियो। तर त्यो जमिन भने पुस्तौँदेखि आफ्नो बाउ बाजेको रहेको भुजेलको बेग्लै दाबी छ। हाल प्रदीप बस्दै आइरहेको दुईटै घर भत्काएपछि आफू अब कहाँ बस्ने भन्दै बिलौना गर्दै यसो भनेका छन्।
नमस्कार सम्पूर्णमा, फेरि म आज यसरी यस भिडियो मार्फत म प्रदिप भुजेल यसरी फेरि आउनु मलाई कर लाग्यो। कारण किन भन्दाखेरि आज मेरो घर भत्किने अरे, त्यही पनि भत्काउने को हुन् भन्दा त अर्डर दिने डिएम जो चाहिँ आज तेलङ्गानाको हुनुहुँदो रहेछ, उहाँले त भाषा बुझ्नु भएन, अस्ति हेरिङ थियो म गएँ र अर्डर दिने डिएम, भत्काउने मेसिन पासाङ लामा, उहाँको पिता छेटुप लामा, नवीन लामा पिता छेटुप लामा, प्रधान नवीन लामा, कन्ट्र्याक्टर पासाङ लामा र सम्पूर्ण यिनीहरू लगाएर है, यिनीहरू लागि परेर land and land reform, RO, BLRO, RI र तपाईँको एसडिओ बिडिओ सबै मिलेर, पुलिस प्रशासन सबै मिलेर मेरो बस्ने घर, मेरो पिता पुर्खादेखिको 7 पुस्तक अगाडिदेखिको मेरो सधेरी जमिनमा मैले घर बनाएँ र नाप जमिन त पासाङ जिम्बा तामाङै हो त्यो मेरो जमिन हडप्ने पनि, र उसले चाहिँ 25 लाखमा डिल गरेको रहेछ र आज उनीहरूले जबरजस्ती त्यो चाहिँ किन्नु चाहिँ कसले किनेको छ नि, यिनीहरूले किनेको छ पासाङ जिम्बा तामाङ, पासाङ लामाहरूले, छेटुप लामा उहाँको बाउको नाम र पासाङ लामा, पासाङ जिम्बा तामाङ उसको बाउको नाम चाहिँ जङबिर तामाङ, उसले चाहिँ 25 लाखमा डिल गरेको छ अरे। मलाई जबरजस्ती हटाउने त्यहाँबाट भत्काउने आज प्रयास भइरहेको छ र म त्यसै कारण आज म हाइकोर्ट आएको छु। हाइकोर्टबाट म उहाँहरूको पनि के छ जाँच पडताल गरेर म पासाङ लामाहरूको पनि भत्काउनु पऱ्यो नि त होइन, मेरो भत्काओस् न। तर नुनथले डाँडामा गुम्बा बनाउँछु भनेर 9-9वटा होमस्टे बनियो, त्यो पनि गभर्मेन्ट ल्यान्ड हो, खासमल ल्यान्ड हो। मञ्जुश्री 51 51 डिसमल उसको आमाको नाममा कागज पायो, हामीलाई चाहिँ आफ्नै जमिनमा 5 डिसमल, त्यहाँनिर त्यत्रो त्यत्रो होमस्टे बनिएर बसिरहेको छ। उनीहरूले गभर्मेन्ट ल्यान्डलाई कमर्सियल ल्यान्डमा कन्भर्ट गरेर गर्दाखेरि पनि डिपार्टमेन्ट कानुनलाई एसडिओ बिडिओ तपाईँको आरओ बेलारो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मका, त्यहाँबाट डिएम डिस्ट्रिक्ट मेजिस्ट्रेट, खोइ उहाँहरूलाई त सुइबर छैन त। हामीले कतिखेप रिपोर्ट दियौँ, कतिखेप हामीले एउटा लिखित रूपमा हामीले बुझायौँ माथि, खोइ अन्त त्यसको अहिलेसम्म जहाँ उयो के भन्छ हामीलाई त्यसको रिपोर्ट पनि दिँदैन, एन्सर पनि दिँदैन। हामी चाहिँ बुझाएको बुझाइछौँ, मन्दिर कमिटीमा बढाउने बुझायौँ, त्यो नाते 5-10 डिसमल बाँचेको जमिन मन्दिर कमिटीलाई छोडिदिएको हामीले, तर बुझायौँ उनीहरूले खोइ अन्त छैन त, जबरजस्ती मलाई भत्काउने र प्रयास भइरहेको छ। यसमा म घोर विरोध, ठाडो विरोध गर्छु र भोलिको दिनमा म बस्नु नपाएको खण्डमा माथि डिएम अफिसमा गएर म धरना बस्दैछु। र किनकि मेरो घर भत्कियो भने जबरजस्ती बनाएको खण्डमा उनीहरूले भत्काएको खण्डमा उनीहरूले त्यसको मलाई राम्रोसँगले रिपोर्ट दिनुपर्छ। कोर्टको दैलो बन्द गर्दा भयो त अन्त डिएमले अर्डर दिँदाखेरि दिएर भत्किन्छ भनेदेखि त। त्यसरी नै तपाईँको लामादेनदेखि लिएर तपाईँको त्यत्रो त्यत्रो फरेस्ट ल्यान्डमा कमर्सियल ल्यान्ड बनाइरहेछ। समथारमा त्यत्रो पिडब्लुडीको जमिनमा यत्रो यत्रो बाङ्लो बनिरहेछ।
उनीहरूको महल बनिरहेछ, त्यसको पनि जाँच पडताल हुनुपर्छ। र मञ्जश्री याङमा 51 51 डिसमल आमाको नाममा पासाङ लामा, उसको बाउ छेटुप लामा, उसको आमा पासाङ लामाको आमाको नाममा 51 51 डिसमल आयो, जमिनको कागज उनीहरूको नाममा आएर त्यो पनि खासमल ल्यान्ड हो, त्यो पनि कमर्सियल ल्यान्डमा कन्भर्ट भइरहेको छ। र त्यसको जुन चाहिँ सञ्जय सरले एउटा कानुनी तौरले उहाँले एउटा के भन्छ कारबाही गर्दाखेरि उहाँलाई ट्रान्सफर गरेर कहाँ पुऱ्यायो सञ्जय सरलाई। र आज नुन्थले डाँडामा 10-10वटा होमस्टे बनियो, त्यो पनि कमर्सियल ल्यान्ड नै एउटा भयो, त्यो पनि खासमल ल्यान्ड हो त। मैले एउटा नाथे 5 डिसमल कागज दिएको 1250 भनेर दिएको, आज 1271 बनाएर आयो उनीहरू। यस्तो यस्तो उनीहरूले जमिन माफियाहरूले यसरी जबरजस्ती खत्याउन नम्बर, प्लट नम्बर अलग अलग बनाई बनाइकन आएर यसरी उनीहरूले के भन्छ जबरजस्ती मलाई के भन्छ भत्काउने, मेरो घर भत्काउने उहाँहरूले योजना बनाएर आज 23 जुलाई 2024 को दिन उहाँले अब भत्काउने मिसिन पासाङ लामा कुन चाहिँ डिपार्टमेन्टको मान्छे हो भन्नु पर्यो र गभर्मेन्टको मान्छे हो भन्नु पर्यो। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अनित थापालाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूको पार्टी नयाँ सोच नयाँ विचारले चाहिँ एउटा म जस्तो गरिब पीडितको घर भत्किँदाखेरि तपाईँहरू खुसी रहेछ। रुदेन सादा लेप्चाज्यू, तपाईँ एउटा यहाँको एमएलए भएर तपाईँले एउटा घर भत्काउनु एउटा अर्डर दिनुभएको छ। यो के भन्छ डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग लागेर र एसडिओ बिडिओसँग लागेर तपाईँले यो एउटा दिनुभएको छ। यसको म घोर खण्डन निन्दा गर्दछु, विरोध जताउँदछु म कि मेरो घर भत्कियो भने लामादेन जस्तो, तपाईँको मञ्जसी जस्तो, तपाईँको नुन्थले डाँडा जस्तो, के भन्छ तल सेल्फी डाँडामा त्यो खासमल ल्यान्डमा त्यत्रो त्यत्रो होमी के भन्छ कमर्सियल ल्यान्ड भइरहेको छ गभर्मेन्ट ल्यान्डमा, तिनीहरूको चाहिँ खोइ जाँच पडताल भएको? आरओ बेलारो आरआई अमिन कि तपाईँहरू के तपाईँहरू जमिन माफियै हो? तपाईँहरूले जबरजस्ती बेच्दाखेरि हुने 25-25 लाखमा पासाङ जिम्मा तामाङले उसको पिता बाउ, उहाँको बाउ चाहिँ तपाईँको जङवीर तामाङ, मेरो जमिन जबरजस्ती हडपेर चाहिँ उसले 25 लाखमा डिल गरिरहेछ। मेरो घर भत्काउने चाहिँ त्यही कारणले हो। उनीहरूले त्यहाँनिर मन्दिर जस्तो पवित्र स्थललाई काटेर आज त्यहाँनिर के भन्छ तपाईँहरूले होटेल लज बनाउने त्यो तपाईँहरूको योजना ठिक छ। तपाईँले भोलिको दिनमा मेरो भत्कियो भने तपाईँहरूको पनि भत्किनुपर्छ, तर म बस्ने घर चाहिँ कहाँनिर हो तपाईँले देखाइदिनु पर्यो र ठिक छ भन्दै म यो भिडियोको मार्फत बनाउनुको मार्फत यति नै हो। कानुन सबलाई छ र कोर्टको दैलो चाहिँ बन्द गर्दा पनि हुन्छ। भोलिको दिनमा एसडिओ बिडिओ र डिस्ट्रिक्ट मेजिस्ट्रेटले निर्णय गर्दाखेरि चाहिँ सबै कुरा हुन्छ हैन। र जो जो भत्काउन आउँदैछ उनीहरू चाहिँ नेपालको हो। बालेन शाहले जस्तो भत्काउँछु भनेर यहाँ मैले खबर सुन्दैछु र बालेन शाह चाहिँ नेपालको हो र नेपालको नीति चाहिँ यहाँ नदेखाऊ। तिमीहरूले त नेपालमा घरद्वार बनाएर बसेका छौ, भोलिको दिन तिमीहरूको पनि ती जमिन माफियाहरूले जो गरेका छन् नि तिनीहरूको पनि उयो हुनुपर्छ जाँच पडताल भन्दै म माग राख्दछु। र सञ्जय सरले जब एउटा मञ्जश्रीको विषय उठाउनु भयो, कदम उठाउनु भयो, त्यति बेला सञ्जय सरलाई पनि ट्रान्सफर गरेर कहाँ पुर्याइयो? उहाँ हुनुहुन्छ एउटा के भन्छ सिधा सादा सही व्यक्ति हुनुहुन्थ्यो उहाँ। उहाँले सही कारबाही गर्दाखेरि उहाँलाई ट्रान्सफर गरेर अर्को जग्गा पुर्याइयो। र त्यही मञ्जश्री नुन्थलेको विषयहरू राख्दाखेरि र त्यो त अब के भन्छ सार्वजनिक छ नि, अब त्यो रिपोर्टले भोलि बताउँछ अब कहाँ कहाँ खासमल कहाँ कहाँ के के हो। तर मेरो चाहिँ अब बस्ने घर हो, अरू त अब हामीले कुनै कमर्सियल ल्यान्ड गरेको होइन। मैले त्यो जग्गालाई बेचेर मैले ठुल्ठुलो महलहरू बनाएर मैले लजहरू निर्माण गरेको छु भने, टुरिज्मलाई दिएको छु भने त्यसमा मलाई पनि दह्रोभन्दा दह्रो कारबाही गर्दा हुन्छ तपाईँहरूले। तर मेरो चाहिँ बस्ने घर नहुँदाखेरि बाल्यकालमा आमा बाबा बित्दाखेरि चाहिँ म पनि दुःख पाएर बाहिर अर्काकोमा लाखापाखा गएर काम गरेर एउटा घर परिवार एउटा बनाएर यहाँ घर परिवार बसाएर यहाँ आफ्नो घर थिएन र बनाउनु आउँदाखेरि उहाँहरूले एउटा मेरो घर भत्काउने योजना बनाएर आउनुभएको छ, त्यसलाई म घोर विरोध, घोर निन्दा जताउँदैछु भन्दै आजको र अरू पनि धेरै समस्या छ।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
आपका पहाड़ घूमने का सपना हो तो Darjeeling Blossom eco tourism complex आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिंग करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मंगवा, दार्जिलिङ। अधिक जानकारी के लिए कॉल करें 9800072639। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.